दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। एमाले अध्यक्ष केपी ओलीको स्थान हद फुकुवा। विशेष महाधिवेशनबारे पत्रकारको प्रश्न, कृष्ण सिटौलाको जवाफ। गुल्मी 2मा एमाले पठायो गोकर्ण विष्टको एकल नाम। जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान दिने सरकारको निर्णय। प्रचण्ड पूर्वी रुकुमबाट उम्मेद्वार हुनेबारे छलफल। महामन्त्रीद्वयसँग वार्ता गर्ने तयारी छैनन् देउवा र खड्का। राष्ट्रिय सभागृहमा रासोपाको बृहत राजनीतिक समायोजन घोषणा सभा। प्रधानमन्त्री कार्कीसँग अमेरिकी राजदूत थम्सनको भेट। रासोपाको नयाँ पदाधिकारी टुङ्गो लाग्यो कुलमान समूह आन्तरिक छलफलमा। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्थान हद फुकुवा भएको छ। सोमबार भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले उनलाई तोकेको स्थान हद फुकुवा गरेको हो। यसअघि उनलाई असोज 12 गते विदेश जान र अनुमति बिना काठमाडौँ उपत्यका छाड्न रोक लगाइएको थियो। आयोगले विज्ञप्ति जारी गर्दै ओलीसँग आइतबार सोधपुछ लगायत बुझ्ने कार्य सम्पन्न भइसकेको समेत उल्लेख गरेको छ। यो सँगै झण्डै 100 दिनभन्दा लामो स्थान हद फुकुवा भएको हो। आयोगका प्रवक्ता विज्ञान राज शर्माले जारी गरेको प्रेस विज्ञप्तिमा स्थान हदको फुकुवाबारे ओलीलाई जानकारी दिने उल्लेख छ। यसअघि ओलीले आफूमाथि स्थान हद लगाइएको जानकारी समेत नदिएको बताउँदै आएका थिए। यसैगरी नेकपा एमाले गुल्मी 2 क्षेत्रीय समन्वय कमिटिले उपाध्यक्ष गोकर्ण विष्टको एकल नाम उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। निर्वाचन क्षेत्र समन्वय कमिटिले आइतबार अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै पार्टी कमिटी बैठकले उपाध्यक्ष विष्टलाई सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको जानकारी गराएको हो। पुस 16 गते बसेको बैठकले पार्टीका केन्द्रीय उपाध्यक्ष गोकर्ण विष्टलाई एकल उम्मेद्वारका रूपमा उम्मेद्वार सिफारिस गरेको छ। माथिल्लो कमिटीलाई जानकारी गराइएको निर्णयमा उल्लेख छ। जिल्ला तहका एक नेताले केन्द्रीय सदस्य रामकुमारी झाँक्री, राजेन्द्र अर्याल, नगेन्द्र अर्याल लगायतको नामबारे पनि छलफल भएको बताएका छन्। निर्वाचन क्षेत्रीय समन्वय कमिटिले भने नेताहरूको आकांक्षा राख्नु स्वाभाविक नै भए पनि अन्तिममा सर्वसम्मत एकल नाम पठाइएको बताइएको छ। गत महाधिवेशनमा उपाध्यक्ष निर्वाचित विष्ट उक्त निर्वाचन क्षेत्रबाट लगातार चुनाव जित्दै आएका। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बृहत राजनीतिक समायोजन घोषणा सभा सुरु भएको छ। राष्ट्रिय सभागृहमा समायोजन घोषणा सभा जारी छ। नागरिक उन्मुक्ति पार्टीबाट रूपन्देही अध्यक्ष सहितको टोली रासोपा प्रवेश गर्दैछ। साथै अरू थुप्रै व्यक्तिहरू रासोपामा समाहित हुने बताइएको छ। यसैगरी सरकारले जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने भएको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। जेनजी सहित परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न सो अनुदान उपलब्ध गराउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। त्यसैगरी बैठकले घनश्याम पराजुलीलाई उपमहालेखा परीक्षक पदमा बढुवा गरेको छ। राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशन पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा पनि गरिएको छ। समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा कुलप्रसाद नेउपानेलाई मनोनयन गरिएको पनि मन्त्री खरेलले बताएका छन्। मन्त्री परिषद बैठकले नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र, नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय पनि गरेको छ भने पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 1 तेस्रो संशोधन नियमावली 2082मा बैठकले स्वीकृत गरेको मन्त्री खरेलले निर्णय सुनाउँदै बताएका छन्। यसैगरी नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सनले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा दुवै पक्षबीच द्विपक्षीय हित सहयोग र समसामयिक विषयमा छलफल भएको हो। भेटका क्रममा प्रधानमन्त्री कार्कीले अमेरिकाले नेपाललाई लामो समयदेखि पुर्याउँदै आएको विकास, सहयोग र समर्थनका लागि धन्यवाद व्यक्त गरिन्। उनले आगामी दिनमा पनि नेपालको लोकतान्त्रिक प्रक्रिया, शान्ति र स्थिरताका लागि अमेरिकी सहयोग निरन्तर रहने विश्वास व्यक्त गरेकी छन्। विशेष गरी आगामी फागुनमा हुने निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउन सहयोगको अपेक्षा रहेको बताएकी छन्। प्रधानमन्त्री कार्कीको नेतृत्वको अन्तरिम सरकारले 21 फागुनमा निर्वाचन गराउने तयारी गरिरहेको छ। अमेरिकासँगको सम्बन्धलाई थप सुदृढ बनाउँदै नेपालको विकास र लोकतन्त्र मजबुत बनाउने दिशामा यो भेटले महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ।
कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक जारी। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा केही बेरदेखि बैठक चलिरहेको हो। बैठकमा पछिल्लो समय महाधिवेशनबारे देखिएको विवादमाथि छलफल हुने बताइएको छ। कांग्रेसमा महामन्त्री सहितले विशेष महाधिवेशन गर्नुपर्ने तर्क राखिरहेका छन्, तर संस्थापन पक्षले भने वैशाख अन्तिम साता नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका तय गरेको छ। यसैगरी देउवा यादव भेटवार्ता, राष्ट्रिय सभामा मिलेको छैन सिट बाँडफाँड। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग जनता समाज पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भेटवार्ता गरेका छन्। सोमबार पुस 21 गते बिहान काठमाडौँको महाराजगञ्ज स्थित देउवाको निवासमा भएको भेटमा यादवले आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा तालमेलको प्रस्ताव गरेका छन्। मध्य प्रदेशबाट खाली हुन लागेका 4 राष्ट्रिय सभा सदस्य पदमध्ये 2 सिट जसपा नेपाललाई निश्चित गर्न उनले आग्रह गरे। देउवाले 2 सिटबारे वचन दिइसकेका छैनन्। हामीले राष्ट्रिय सभा निर्वाचनमा तालमेल गरौँ, हामीलाई 2 सिट दिनुहोस् भनेका छौँ। जसपा नेपालका अध्यक्ष यादवले भेटबारे बाह्रखरीसँग हामीलाई बताएका छन्। देउवाले सिट घटाउने वा माग बमोजिम गर्ने भन्ने दुवै विषयमा ठोस जवाफ नदिएको उनले बताएका छन्। यसैगरी प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौट गर्दै एमाले 24वटा निर्वाचन क्षेत्रबाट एकल नाम सिफारिस। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले देशभर उम्मेद्वार सिफारिस गर्ने प्रक्रियालाई गति दिएको छ। पार्टी केन्द्रको निर्देशन अनुसार जिल्ला र निर्वाचन क्षेत्रीय कमिटीहरूले उम्मेद्वार सिफारिस गरिरहेका छन्। सिफारिसका क्रममा कतिपय जिल्लाबाट एकल नाम पठाइएको छ भने केही जिल्लाबाट एकभन्दा बढी आकांक्षीको नाम सिफारिस गरिएको छ। केही जिल्लाले सबै इच्छुक उम्मेद्वारको नाम समेत केन्द्रमा पठाएका छन्। एमाले सचिव महेश बस्नेतका अनुसार हालसम्म 24वटा निर्वाचन क्षेत्रबाट एकल नाम सिफारिस भइसकेको छ। एकल सिफारिस भएका उम्मेद्वार र निर्वाचन क्षेत्रहरूमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5, उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2, महासचिव शङ्कर पोखरेल दाङ 2, उपमहासचिव लेखराज भट्ट कैलाली 4, एमाले सचिव महेश बस्नेत भक्तपुर 2बाट सिफारिस भएका छन्। त्यस्तै एमाले नेताहरू प्रदीप गेवाली गुल्मी 1, ईश्वर पोखरेल काठमाडौँ 5, लीलनाथ श्रेष्ठ सिराहा 3, अजय गुप्ता रौतहट 1, हरि उप्रेती सर्लाही 3, तिलक महत नवलपुर 2। यसैगरी प्रतिनिधि सभा निर्वाचनका लागि सिफारिस भएका नेताहरू ध्रुव साई सुर्खेत 1, कलाधार देवकोटा सुर्खेत 2, गुलाब बाजुङ शाह सल्यान, मणिराम फुयाल काठमाडौँ 2 र सचिव बस्नेतका अनुसार अन्य केही निर्वाचन क्षेत्र र जिल्लाहरूले भने सर्वसम्मतका रूपमा एकल नाम चयन गरिसकेका छन् भने केही स्थानमा उम्मेद्वार छनौटको प्रक्रिया अझै जारी छ। सबै जिल्ला र निर्वाचन क्षेत्रबाट आएका सिफारिस केन्द्रमा पुगेपछि उम्मेद्वारको नाम अन्तिम टुङ्गो लगाउनेछ। यसैगरी भान्जीलाई समानुपातिक उम्मेद्वार बनाउँदा निधिलाई आफ्नै क्षेत्रमा सङ्कट। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले आफ्नै भान्जी निनु कर्णलाई समानुपातिक उम्मेद्वार सिफारिस गरेको भन्दै चर्को आलोचना भइरहेको छ। महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 3बाट निनुको नाम समानुपातिक।